रूस मस्को डोन्स्कोय मठ। रुसी कुलीनहरूको कब्रिस्तान। त्यहाँ धेरै पुरातन चिहानहरू छन्। यो राजकुमार निकोलाई व्याजेम्स्कीको चिहान हो। 1846 मा उनको मृत्यु भयो। रातो ग्रेनाइटबाट बनेको चिहान। एक शङ्क्वाकार कलशको रूपमा बनाइयो। समाधिस्थल कंक्रिट स्ट्यान्डमा राखिएको छ। धेरै उच्च गुणस्तर निर्मित। चिक्नी ग्रेनाइट सतह, उत्तम प्रशोधन। चिहानको विभिन्न भागहरू बीच कुनै सिम छैन। यो रातो ग्रेनाइटको एक टुक्रा हो। यहाँ चिहानको तल्लो किनारा छ र माथि सिम वा जोडहरू बिना एकल मोनोलिथ छ। ढुङ्गाको पूर्ण रूपमा शिल्प गरिएको ठोस टुक्रा, ऐना पालिस गरिएको स्टोन स्ट्यान्ड। स्ट्यान्डमा कालो ग्रेनाइट चिहान छ। ग्रेनाइटको एक टुक्रा सिम वा जोडहरू बिना। पोमेल धातुबाट बनेको हुन्छ। धातु बल र क्रस। भगवानको सेवक 1848 मा मृत्यु भयो। यहाँ धेरै समान चिहानहरू छन्। समाधिस्थलहरूमा जटिल ज्यामितीय आकार छ, तर चिहानका ढुङ्गाहरू मोनोलिथिक छन्। ग्रेनाइटको एक टुक्राबाट बनेको र ऐनाको चमकमा पालिस गरियो। 200 वर्ष पहिले मानिसहरूले सजिलैसँग जटिल ढुङ्गाको चिहानहरू बनाउँथे। यसको मतलब 200 वर्ष पहिले मानिससँग पर्याप्त स्रोत र ऊर्जा थियो। कडा ग्रेनाइटदेखि जटिल आकारको उत्पादनको निर्माणको लागि। तिनीहरूले यस्ता धेरै स्मारकहरू बनाए। 200 वर्ष पहिले मानिसहरूको ऊर्जा र प्रविधिको स्तर आजभन्दा खराब थिएन। पुरातन चिहानले हामीलाई यो बताउँछ।